नमस्कार। सदा झैँ आज पनि म फेरि एउटा नयाँ कथा लिएर हजुरहरूको अगाडि आइरहेको छु। मैले सुनेका, देखेका र भोगेका भोगाइहरूको सङ्गालो लिएर आउने क्रममा आज अकबर र बिरबलको दोस्रो भाग लिएर म यहाँ हजुरहरू अगाडि केही सन्देश दिन सक्छु कि भन्ने जमर्कोले उपस्थित भइरहेको छु। कुरो के हो भने अकबर मुसलमान धर्म मान्ने हुन् भने बिरबल प्रधानमन्त्री उनी चाहिँ हिन्दू धर्मावलम्बी हुन्। यिनीहरू दुईको बिचको कुराकानी यस कथाको माध्यमबाट म यहाँ प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले नयाँ हुनुहुन्छ भने लास्टसम्म सुनेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएमा म आभार हुनेछु। यति भन्दै म यहाँबाट यो कथालाई अथवा अकबर राजा र बिरबल प्रधानमन्त्रीको संवादलाई म यहाँ लिएर उपस्थित भइगएको छु। अकबरले प्रायःजसो प्रधानमन्त्रीलाई जहिले नि क्वेसन, अप्ठ्यारा अप्ठ्यारा क्वेसनहरू राख्ने, प्रश्नहरू राख्ने, त्यो प्रश्नको उत्तर दिन सकेनन् भने फाँसीको सम्म सजाय दिने उनको एउटा त्यो खराब नियतको एउटा त्यो दृष्टान्त यस पाठमा दिइएको छ। म यसलाई भन्न गइरहेको छु। दुःख दिन मात्रै खोज्ने राजाले प्रधानमन्त्रीलाई दुःखको मेसो मात्रै खालि यसले यो उत्तर दिन सकेन भने यसलाई फाँसी दिने, यसले यो उत्तर गर्न सकेन भने यसलाई फाँसी दिने, यस्तो मात्रै क्वेसन आउँदा यसमा बुद्धि पुर्याएर यी क्वेसनका उत्तरहरूमा बिरबलले पनि एकदम सान्दर्भिक उत्तर दिएर आफूले उनलाई जसरी हुन्छ उनी आफू माथि नै भएको कुरा उनले दर्शाउँछन्। जस्तै एक दिन अकबरले यस्तै क्रममा एक दिन के भनेछन् भने, ल बिरबल, तिमीले यस्तो बिरालो भेट्टाउ कि प्राय बिरालोले दुध मन नपराउने बिरालै हुन्न, तिमीले यस्तो बिरालो भेट्टाउ त्यो बिरालोले दुधै नखाओस्, त्यस्तो बिरालो भेट्टाउनु पर्यो, ल भेट्टाउ भनेर क्वेसन दिएछन्। अनि दिएपछि ओहो, अब बिरालाहरूले दुध त चोरी चोरी खाएको हाम्रो गाउँघरमा यताउता देखिन्छ नि, त्यस्तै त्यति बेला नि थियो। अनि त्यसपछि बिरबललाई चिन्ता पऱ्यो, ल यसको 15 दिनभित्र यसको उत्तर दिनुपर्छ भनेर। अनि अकबरले क्वेसन छोडेपछि, त्यो कुरा छोडेपछि बिरबलले पनि विचार गर्दै गएर अनि त्यसपछि अब कुन बिरालोले दुध मन पराउँदैन होला त भन्दै जाँदा जाँदा जुनले नि मन पराउँछ, जुनले नि चोरेर खान्छ, बाँकी रहेको क्यारेको। अनि एउटा बिरालो यस्तो बिरालो भेट्टायो उसले। अनि त्यो बिरालोलाई सेतो दुध यसरी रन्न तताएको दुधमा टाउको लगाएर ट्याक्क लगाएर मुख लगाएर त्यो टाउको समातेर मुख लगाएर गाडिदिने। अनि तातो भएपछि छटपटाउँदै भाग्छ। फेरि अर्को दिन समात्यो, फेरि त्यसरी नै दुध ततायो, अनि तातो मुख त्यो तातो दुधमा त्यसको मुख गाडिदिन खोज्यो, त्यो पोल्छ, अनि आधा आधा गरेर ऊ फेरि भाग्छ। अनि अर्को दिन त्यस्तै गर्छ, अर्को दिन त्यस्तै गर्छ, अर्को दिन त्यस्तै गर्छ। गर्दा गर्दै उसले हप्ता 10 दिनमा उसले त्यो बिरालो सेतो दुध देखेपछि दुर्की दुहाई भाग्ने त्यस्तो बनाइहाले। अनि त्यो बिरालो भागे पनि अनि उनकै घरमा आएर बस्ने गर्ने गर्थ्यो। अनि त्यसपछि ल प्रभु, मैले एउटा बिरालो, मेरो बिरालो जुन छ त्यसले कहिले दुध खाँदैन, दुध देखेपछि 3 कोस पर भाग्छ, यस्तो बिरालो छ भनेर उनले अनि त्यसपछि भनेको जुन शर्त थियो त्यो शर्त मुताबिक त्यहाँ लिएर गए। अनि गएपछि ए बिरालोले के को दुध खान्थेन होला र भनेर अनि अकबरले पनि अब आज बिरबलको कुरा चाहिँ तल पर्ने भयो भन्ने सोचले अनि उनी प्रस्तुत हुन्छन् त्यहाँ। अनि आएर सबैको बिरालाहरू लिएर आए, अनि दुध दिए, दुध सफा सब खाए अरूका बिरालाले। अब बिरबलको पालो आयो, उनको पालो देखा प्रदर्शन गर्ने। अनि बिरबलले लिएर आएको बिरालो दुध अगाडि के राखिएको थियो त्यो दुधै लिएर लगेर बिरालोलाई राखेको त त्यो दुध देख्ने बित्तिकै बिरालो कुल्लिल्लम ठोकेर भाग्यो। भागेपछि अनि बिरालोलाई के बानी पारिएको थियो त, तातो दुधमा मुख गाडिदिन्छ, अब मलाई पोल्छ भन्ने थियो उसलाई। अनि त्यहाँबाट दुर्की दुहाई भएर भाग्यो। यसरी बिरबलले नै त्यो शर्त पनि जितेका थिए। अनि यस्तै क्रममा एक दिन घुम्दै जाँदा घुम्दै जाँदा अनि अब जहिले पनि जहिले पनि हाम्रो राजालाई यो बिरबलले हराउँछ, जे कुरा राख्दा पनि हाम्रो बिरबल तल नै पर्छन्, ऊ माथि पर्छ, जसरी नै हाम्रो राजालाई हराउँछन् भनेर एउटा नाउँ कपाल काट्ने नाउलाई पनि त्यो।
मन परेको रहन्छ बिरबलले जितेको कुरा। अनि एक दिन बिरबलले के राखे, बिरबललाई के कुरा राखौँ भनेर अकबर राजा र त्यो नाउले सल्लाह गरेछन् भने, महाराज म एउटा क्वेसन राख्छु बिरबललाई, हजुरले त्यो क्वेसन सुनाइदिनु होला र अब म त अब बिरबल प्रधानमन्त्रीभन्दा अलिकति सानै पदको ओहदाको मान्छे भएँ, मैले भनेको शर्त उनले नमान्न सक्लान्, हजुरले यो क्वेसन राखिदिनु, यो क्वेसनमा बिरबल स्योर फेल हुन्छन्, फेल भएपछि अनि त्यसपछि हजुरलाई टक्कर गर्ने मान्छे त यो दरबारमा अरू कोही छैन, हजुर नै एकदम माथि हुनुहुन्छ, हजुरकै कुरो सबैले लागू गर्छन्, हजुर नै सबै सर्वे सर्वा हुनुहुन्छ भनेर अनि नाउले एउटा क्वेसन त्यो जुन निकालेछन्, त्यो निकालेको के रहेछ भने एउटा बन्द काठको बाकस बनाउने, अनि त्यो काठको बाकसभित्र अनि जुन मान्छेलाई त्यहाँ राखिन्छ अनि राखेर अनि आगो लगाइदिने, अनि आगो लगाइदिएपछि त्यो तातुल्य स्वर्ग पुग्छ, स्वर्ग पुगेर स्वर्ग पुग्छ। अनि पुगेपछि त्यहाँ भएका पितृहरूले दुःख सुख के के पाएका छन्, ती पितृहरूले दुःख सुख पाएका कुराहरूलाई लिएर राजा समक्ष आउने भनेर जुन त्यो आउन पाइन्छ भनेर त्यहाँ आगो लाएर सँगै जलाएपछि त्यो हावा हुँदै गएर त्यो धुवाबाट हावामा मिसिँदै गएपछि स्वर्गमा गएर फेरि त्यो यहाँ एक महिनामा यहाँ आउन पाउँछ भनेर नाउले त्यस्तो कुरा सुन लिएर आए। यो कुरो त ठिक हो क्यारे भनेर अकबरले पनि मनन गर्छन्, यो जसरी हुन्छ यो बिरबललाई त्यहाँबाट हटाउनै पर्ने छ, किनभने उनलाई माथि हुन कहिले दिएका छैनन् अकबर, जहिले नि जे शर्त राख्दा पनि उनी फेल खान्छन्, अकबरले बिरबलले नै जित्छन्। अनि यस्तै क्रममा हो ठिक भन्यो आज यो नाउले ठिक भन्यो भनेर अनि त्यो क्वेसन अनि बिरबललाई राखिन्छ। अनि बिरबललाई राखेपछि महाराज त्यसो हो भने यो बाकसमा बसेर म यो बाकससित सँगै जलेर म यसरी स्वर्गमा जाने हो भने मैले पनि हजुरसँग लास्ट अन्तिम इच्छा एउटा प्रकट गर्न चाहन्छु, त्यो मेरो अन्तिम इच्छा मलाई एक महिना टाइम दियोस्, अनि त्यसपछि म आएर हजुरहरूको बन्द बाकसमा म जलेर सँगै स्वर्ग जाने तयार हुन्छु भनेर। अनि त्यसपछि बिरबलले त्यो शर्त मानेर अनि आफ्नो घरमा गए। एक महिना टाइम, ल तिमीलाई एक महिना टाइम, तिमीले एक महिना सोचेर आऊ भन्ने कुराहरू गरे। अनि एक महिना अनि उनी घरमा गएर बसे। अनि त्यसपछि उनले के गरे भने त्यो मन्दिरमा राखिएको बाकस, राखिएको काठको बाकस बनाउनु पर्ने थियो। अनि आफ्नो घरबाट मन्दिरसम्म आउनको लागि सुरुङ खनेर भित्रभित्र भित्रभित्र सुरुङ खनेर त्यो मन्दिरमा निस्किने एउटा सुरुङ बनाए ज्यामीहरू लगाएर। अनि त्यसै क्रममा अनि एक महिना बित्यो। अनि एक महिना बितेपछि त्यो बन्द बाकसमा तलपट्टि अब सुरुङ छ, अनि त्यो सुरुङ जुन भित्रभित्र जान मिल्ने आउन मिल्ने सुरुङ छ खनिएको। अनि त्यसपछि त्यो बन्द बाकसमा बिरबललाई राखियो। अनि राखेपछि त्यहाँ अब धुमधामसँग अब त्यहाँ आगो लगाउने सल्लाह भयो। अनि त्यहाँभित्र बसेर बिरबलले त्यो भित्र पसिसकेपछि सुरुङबाट छिर्नतिर थाले, किनभने त्यहाँ त अब आगो लगाइनै छ, आगो लगाएर पोल्छ भन्ने पनि छ। अनि त्यसपछि त्यो सुरुङमा भित्र पसेपछि अनि उनी त्यहाँ निस्केर निस्केर घरमा पुगे। यहाँ बाकसमा त आगो लगाइयो, ल बिरबल मऱ्यो बिरबल मऱ्यो भनेर सबले ताली लगाए। यसलाई हराउन सकियो भनेर बिरबलका विपक्षी साथीहरू खुसी भए, उफ्रिए, भोज भतेर खाए, रमाए, यताउता गरे, सब खुसी भए। अनि यस्तै क्रममा बिरबल पनि अब उता आफ्नो घरमा पुगिसके। यहाँ त्यो बाकस, काठको बाकस जलेर पुरा खरानी भयो, कालो मढारिएको हावा पनि माथि माथि त्यो धुवामा मिसिएको हावा माथि माथि गयो। ल बिरबल यसरी माथि हावामा उडेर गयो, अब बिरबल के को फर्केर आउँथ्यो, गयो खत्तम भयो अब बिरबल भनेर सबले खुसियाली मनाए उनका विरोधीहरूले। अनि यस्तै क्रममा अब एक महिना लाग्छ उहाँ पुगेर आउन भन्ने कुरा, जुन महिना दिनको एक महिनापछि आउन पाइन्छ भनेर अकबरहरूले कुनै उनलाई राखेका थिए के अरे। अनि त्यसपछि एक महिना जति अब आउन मिल्दैन, म आउन पाउन्न, म अब जान मिलेन, अब म त घरमै बस्नुपर्छ, बन्द कोठामै बस्नुपर्छ भनेर उनी बन्द कोठामै बसे। घरभित्रै उनलाई व्यवस्था मिलाए। छोरीले पनि, उनी बाठी थिइन् उनकी छोरी, अनि छोरीहरू लगायो सबैले त्यहाँ मिलेर उनलाई त्यो सबै सरसहायता गरे। अनि यस्तै क्रममा उनको एक महिनासम्म बाहिर निस्केर दारी काट्ने, कपाल काट्ने यता हजामहरू कहाँ जाने केही सुविधा थिएन। उनी घरभित्रको भित्रै बन्द कोठामा थिए। अनि यसरी नै एक महिनासम्म उनका दारीहरू पनि बढेर हल्का लामा लामा आइसकेका थिए, कपाल बढेर उस्तै लामो लामो भइसकेको थियो। अनि त्यसरी एक महिना पुरा भएपछि बिरबल त्यहाँबाट अब दरबार अकबर राजा कहाँ जान्छन्। अनि यसरी गइसकेपछि अनि त्यहाँ ल बिरबल तिमी त्यहाँ एक महिना ट्याक्कै एक महिना पुगेपछि आयौ, अब त्यहाँ के कुरा रहेछ त, हाम्रा बुवा आमाहरू, हाम्रा हजुरबा हजुरआमाहरू, हाम्रा पितृहरू कसरी बसेका रहेछन् त स्वर्गमा, ल बताऊ भनेर भन्दा अब महाराज त्यहाँ अनि उनले हात जोडेर राजाको अगाडि प्रस्तुत गर्छन् आफूले आफ्नो कुराहरू त्यहाँ गरेर। अनि प्रस्तुत गर्दा महाराज त्यहाँ सबै कुरा ठिक रहेछ, खाना बस्न यताउता सबै कुरा ठिक छ, केही कुराको कमी रहेनछ, तर एउटा कुराको कमी रहेछ महाराज, त्यो कुराको कमी चाहिँ हजुरले पुरा गरिदिन पर्यो भन्ने हजुरहरूका पितृहरूले आग्रह गर्नुभएको छ, त्यो शर्त पुरा गर्नु पर्यो भनेर बिरबलले भनेपछि के शर्त हो ल भन, त्यो शर्त त म जरुर पुरा गरिहाल्छु भनेर अकबरले पनि त्यो प्रस्तावलाई स्वीकार्ने लक्षण देखाए। अनि यस्तै क्रममा अनि त्यसपछि अकबर समक्ष बिरबलले त्यो कुरा राख्छन्। त्यहाँ नाउ रहेनछ, नङ काट्ने, कपाल काट्ने, दारी खौरिने मान्छेको कमी रहेछ महाराज। अब त्यहाँ एकजना नाउलाई के अरे हजाम पठाउनु पर्ने रहेछ। अब हजाम पठाइयो भने अनि त्यसपछि हजुरका पितृहरूले एकदम सुख पाउनु हुँदो रहेछ, अरू सबै कुराहरूको ठिक छ, एउटा नाउलाई मात्रै त्यहाँ नाउको कमी भएको हुनाले, हजामको कमी भएको हुनाले एउटा हजामलाई पठाउनु पर्यो भनेर बिरबलले भनेपछि ल अब हजाम भनेको तिमी हो, तिमी नै जानु पर्यो। जुन हजाम थियो बिरबललाई सिधै स्वर्गमा पठाउने, बन्द बाकसमा राखेर शर्त लिएर आएर त्यहाँ जलाएर मार्ने भन्ने जुन त्यो हजामले लिएर आएको प्रस्ताव थियो, त्यो प्रस्ताव मुताबिक उनले पनि त्यो जुन स्वर्गमा बाबुआमाले यो कुराको कमी छ भन्ने बनाएर त्यो लगेर अकबरको अगाडि राख्दा अकबरमा त्यति क्षमता थिएन कि यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भन्ने कुरो उसले त्यति केलाएर हेर्न नसक्ने कमजोर स्थितिका थिए राजा। अनि त्यसपछि ल अब एउटा बाकस बनाउने र नाउलाई त्यो हजामलाई त्यही बाकसभित्र राखेर त्यसरी नै आगो लागेर पठाइदिउँ, यो पनि फेरि एक महिनापछि फेरि आइहाल्छ भन्ने होला सायद। अनि त्यसरी नै अनि नाउलाई नै त्यही बन्द बाकसमा फेरि अर्को बाकस तयार गरियो र बन्द बाकसमा राखेर त्यसरी नै आगो जलाएर माथि पठाइयो। फेरि अर्को कुरा लिएर आउला, यसले अझै दुःख देला भन्ने बिरबलको त्यो चलाखाइले गर्दा आफूले खनेको खाडलमा आफूले अर्कालाई मार्छु भन्दा आफू नै मर्न पर्ने स्थिति आयो। हजाम त्यहाँ जलेर मर्यो, खरानी बनेर गयो, ऊ स्वर्ग गएर पनि आउन पाएन। यस्तो बिरबलको यस्तो चलाख्याइले गर्दा हर पटक बिरबल आफू सफल भएर देखाएका छन्। यसैले भनिन्छ बिरबलको जस्तो बुद्धि हुनुपर्छ, चलाख्याइ हुनुपर्छ भन्ने कुराहरू गरिन्छ। त्यही भएर हामीले अर्काको लागि अर्काले नराम्रो काम गर्छ भने त्यसले नराम्रो काम गरेको हामीले देखाइदिन सक्नुपर्छ र हामीले नराम्रो काम गर्नु हुँदैन। अर्काले गरेको छ भने त्यसलाई बरु सच्याएर राम्रो गर्ने अवसर दिनुपर्छ। जसरी बिरबलले हरेक नराम्रा कामहरूमा, हरेक राजा अकबरले दिएका नराम्रा शर्तहरूमा उनले बुद्धि पुर्याएर राम्रो राम्रो गरेर देखाएका छन्। यस्तै हामीले पनि चलाख्याइपूर्ण ढङ्गले काम गरियो भने हामी जहिले पनि अगाडि बढ्न सफल हुन सक्छौँ। त्यसैले हामीले सोच विचार गरेर काम गरौँ। यति भन्दै आजको यस कथा अथवा सन्देशलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। सोच विचार गरेर काम गरौँ। हवस्, यति भन्दै बिदा हुन्छु। हवस्।